आकाश जस्तै सुनसान छ जिन्दगी अनि तारा जस्तै छरिएका छन् अनगिन्ती सपनाहरू। कहिले ट्रेनको सफर अनि कहिले आफ्नो बोसको गाली। हिजोसम्म अकाउन्टमा थकाइ मारेर बसेका र आज कलेज फी, रेन्ट अनि अनेकौं खर्चले आँखा अगाडि हराइजाने ती डलरका नोटहरू। फोटो खिच्दा खुसी छु भनेर मैले देखाउने नाटकहरू। आफ्नो मिल्ने साथीलाई भेट्छु भेट्छु भन्दा पनि 6 महिनादेखि भेट्न नसकेको तितोपन। देख्यौ त कस्तो रङ्गी बिरङ्गी जिन्दगी छ मेरो। विदेश आएपछि मेरो भाउ बढेर म बोल्नु छोडेरे। तिमीहरू भन्छौ नि खुब इग्नोर गर्छस् आजकल, कसले बुझाइदियोस् उनीहरूलाई। साथी, मैले निन्द्रालाई इग्नोर गरेको 3 दिन भइसकेको छ यहाँ। चाहेर पनि भुल्न सक्दिनँ साथी तिमीहरूलाई। चोट त लाग्छ नि मलाई पनि, चोट लाग्छ मित्र, तर के गर्नु, टाउको सुमसुमाउँदै आश्वासन दिने आमाको काखमा म छैन। सहने बानी भइसकेको छ हिजो आज। म यहाँ कहिले भोक भोकै त कहिले चाउचाउको सहारामा दौडिएर स्टेसन जाँदा आमाले पकाएर खा बाबु भन्दा पनि जुठो मुख गरेर आधा खाना फालेको छेड सम्झन्छु। तिमी त्यहाँ चिया चुरोटको लागि क्याफे जान्छौ, म त यहाँ सायद क्याफे जाने भनेकै त्यही रिज्युमी बाँड्नको लागि हो मित्र, बिल्कुल रिज्युमीको लागि मात्र। तिमी एक्साइटेड हुँदै ट्रेनको स्पिड सोध्छौ, तर मलाई कहिले मेरो स्पिड सोधेनौ। ट्रेन त बरु रोकिन्छ, तर साथी यो जिन्दगीको दौड अब रोकिनेवाला छैन। धेरै ठाउँमा ठोकिनेवाला छ, तर पक्कै रोकिन्न। सधैँ एउटै रुटिनमा चल्छ जीवन। मलाई पनि मन हुन्छ नि एकपल विश्राम गरौँ, खुलेर यो जिन्दगी बाँच्न सकौँ, चिच्याएर भनौँ एकपल रुँदै, अब सक्दिनँ यो भारीलाई झेल्दै बाँच्न ड्याडी, म सक्दिनँ। तर त्यति नै बेला आउँदा गरेका ब्याङ्कसँगको सम्झौता अनि घरबारी धितो राखेको सम्झन्छु। बुबाका आस लाग्दा आँखाहरू याद आउँछन् अनि मम्मीका ती हजार सपना सम्झन्छु। पेसाले म स्टुडेन्ट, तर कहिले पढ्ने फुर्सद भएन। साथीहरू भन्छन् त त अस्ट्रेलियामा छस् यार, लभ पर्यो होला नि। लभले होइन साथी, यहाँ जबले चल्छ जिन्दगी। बिहान काम, दिउँसो काम, राति काम, थकाइ मेट्छु भन्ने कोसिस गर्छु, तर बिरामी हुँदा पनि नरोकिएको यो शरीर कहाँबाट रोकियोस् थकाइको झुटो आश्वासनले। सोचेको भन्दा धेरै फरक छ जिन्दगी यहाँ मित्र, त्यो जिन्दगी म बाँचिरहेको छु। मेरो देखावटी हाँसोमा घेरिएका वास्तविक पीडाले मलाई हरघडी पोलिरहन्छ।